मेरो गवाही हो कि म एउटा अल्सर पीडित, एकदम अल्सर मेरो यहाँबाट चिरिएर मेरो यहाँसम्म दुईपल्ट तक चिरेको छ। आज 17 वर्ष भयो, 17 वर्ष भयो। 10 वर्षको पालीमा दोबारा गर्नु पर्यो। मेडिकल कलेजमा गरेको हो। मेडिकल कलेजमा गर्दाखेरि मलाई केही 11 दिनको दिनमा डिस्चार्ज गर्यो। डिस्चार्ज गर्दाखेरि मलाई घरमा ल्याए। घरमा ल्याउँदाखेरि मेरो बिमार केही पनि ठिक भएन। मैले पानी पनि खान नआउने, मैले खाना पनि खान नआउने, फलफुल पनि खान नआउने। मेरा छोरछोरी रातभरि सुत्थे, म राति उठेर छोरछोरीको मुख हेरेर रुन्थेँ। किन रुन्थेँ भन्दाखेरि मेरा छोरछोरी सामान्य रुनु भने बाबा तपाईँ किन रुनुभएको भनेर सोध्छन् भनेर मैले राति मध्यरातमा उठेर रुन्थेँ। र अब मेरो जिन्दगी यस्तै रहेछ, अब ठिकै छ, मर्ने बेला यस्तो हुँदो रहेछ, जता हेरे पनि घुर्माइलो देख्ने, साथीभाइ हेरे पनि आँखाडी आँसु आउने, त्यस्तो परिस्थितिमा पुगिसकेका थिएँ। र एक दिन परमेश्वर पिताले मलाई एक ठाउँमा लिएर जानुभयो। मेरो नवज्योति चोकमा हाम्रो कौशिला म्याडमको घरमा परमेश्वरीय भजन शनिबारको लागि सत्य वचन सधैँ हुन्थ्यो। मैले भन्थेँ कि यो सत्य वचन यहाँ किन राखेको, यो कुन देउता हुन्, के देउता हुन्, यिनलाई यहाँबाट निकाल गर्नुपर्छ भन्ने थुतुनो यही हो है। मैले जुन दिनदेखि त्यो भने त्यही दिनदेखि परमेश्वर पिताले मलाई दाहिने बाहुलीमा उठाएर लिइसक्नु भएको रहेछ, मलाई थाहा थिएन। र भोलिपल्ट म घुम्नको लागि गएको थिएँ। अब मर्ने टाइम आइहाल्यो, मलाई के छ र अब धेरै बस्नु छैन, सबैलाई भेट्छु हिँड्छु भनेर मैले घुम्दै घुम्दै जाँदाखेरि एकजना थरुनी बहिनी भेट्नुभयो। उहाँको सुसमाचार सुने, ग्रहण गर्नुभन्दा पनि सुसमाचार ठुलो रहेछ। मैले उहाँको सुसमाचार सुनेपछि ओहो परमेश्वर पिताले मलाई गर्नुहुन्छ भनेर भन्दाखेरि मान्छेले कुकुरको गुता खान्छन् भने यो त परमेश्वर पिता हुनुहुन्छ, उहाँले अवश्य मलाई गर्नुहुन्छ पनि, म पनि आजबाट परमेश्वरसँग लाग्छु भनेर त्यो दिनबाट म घरमा आएँ। घरमा आउँदाखेरि मलाई परमेश्वर पिता भोलि शुक्रबारको दिन थियो, अघिल्लो दिन म घुम्न गएँ, शनिबारको दिन त्यहाँ भजन कीर्तन भयो। अनि त्यो ठाउँमा म गएँ। जाँदाखेरि मलाई के भने गाम्लेले भने बजगाई क्रिस्चियनमा गयो, अब मर्दाखेरि यसलाई खाल्टो खनेर गाल्छन्, यसले छोको खाना हुँदैन पनि भने। ठिक छ, छोको खाना हुँदैन भने नखाऊ। मैले चाहेँ म गएँ, परमेश्वरको भजन कीर्तन भइरहेको थियो, त्यो ठाउँमा गएर बसेँ। बस्दाखेरि एक मन त भन्छ त्यत्रो आन्द्रा त्यत्रो भुँडी टेबुलमा राखेर पोटास पानीले धुँदा त म यस्तै अवस्थामा छु भने यो मादल बजा भरमा के निको होला र मलाई भन्ने मैले अनुभव पनि गरेको छु, भित्र आत्मामा अनुभव पनि गरेको छु। तर पनि यो आत्माले के भन्यो भने होइन त्यसो नभन्, परमेश्वरमाथि विश्वास गर, परमेश्वरले अवश्य तँलाई गराउनुहुन्छ भनेर भने। आत्माले भन्यो, अरू कसैले भनेको होइनन्। त्यहाँबाट मैले परमेश्वरको मादल बजाएँ। हजुर तपाईँले बजाइदिनु मादल भनेर मैले मादल बजाएँ। त्यहाँबाट मैले ग्रहण गरेँ। विष्णु म्याडम, हाम्रो विष्णु म्याडम अहिले बिडी चोकमा हुनुहुन्छ, हाम्रो रिता म्याडम उहाँले खोलेको सरसङ्गत हो। अनि त्यहाँ मैले मादल बजाएँ, ग्रहण गरेँ। विष्णु म्याडमले मलाई ग्रहण गरिदिनु भयो। अनि म घरमा आएँ। घरमा आएको बेलुकी राति मलाई एकदम पेट दुख्यो, पेट दुख्यो। त्यो पेट दुखेकै कारण परमेश्वरले त्यो दुष्टहरू निकाल्नको लागि, त्यो एकदम कोचिएर बसेका दुष्टहरू निकाल्नको लागि जोड गर्नुभएको रहेछ। त्यसकारणबाट मलाई पेट दुख्यो। अनि म बिहान उठेँ। बिहान उठेर खाना केही पनि हुँदैन थियो। मैले श्रीमतीसँग मागेर जाउलो एक कटौरो खाएँ, कहिल्यै पनि नखाने मान्छे। फेरि शनिबार आयो। शनिबारको दिनमा म गएँ, परमेश्वर पिताको महिमामा गएँ। महिमामा गएर मैले गवाही भने, जति परमेश्वरले मलाई दिनुभएको थियो त्यति गवाही भने। त्यति गवाही भनेपछि अर्को शनिबार जाँदाखेरि मलाई जति पहिला खाना खान्थेँ त्यति खाना रुचात भयो। परमेश्वर पिताले भलाचङ्ग गरिदिनु भयो। परमेश्वर पितालाई हात माथि राखेर जोरदार तालीले स्वागत गरौँ। अनि फेरि मेरो श्रीमतीले के भनिन् भने, बुढा एकपल्ट तपाईँ मेडिकल कलेज जानुहोस्। मेडिकल कलेज मैले मेरो आन्द्रा 1 फुट काटेर प्लास्टिकको आन्द्रा हालेको थियो। अनि जानुहोस् एकपल्ट जचाउनुहोस् के हो कसो हो, फेरि व्यथा उल्झियो भने त पहिला पनि 35,000 लाग्यो, पछि गर्दाखेरि 1,35,000 लाग्यो मेडिकल कलेजमै। अनि फेरि व्यथा उल्टियो भने त तपाईँलाई बर्बाद हुन्छ, एकपल्ट देखाउनुहोस् भनेर मैले गएर मेडिकल कलेजमा भिडियो एक्सरे गरेर हेरेँ। अनि त्यो रिपोर्ट डाक्टरलाई देखाउनु पर्ने रहेछ। भोलि 2 बजे आउनुहोस्, आज भ्याइँदैन भन्यो। अनि भोलिपल्ट 2 बजे गएँ, गएर डाक्टर साहब 25 रुपियाँ दाम तिरेर अनि गएर चाहिँ डाक्टरलाई देखाएँ। डाक्टर साहब मेरो त प्लास्टिकको आन्द्रा के कस्तो भएको छ भनेर सोद्धाखेरि डाक्टरले के भन्नुभयो कि त तिम्रो प्लास्टिकको आन्द्रा छँदै छैन, के भएको छ भन्ने। सब ठिक छ, तिमीलाई एकदम राम्रो छ, खुसी छ, केही छैन तिम्रो, कसले भन्यो तिमीलाई प्लास्टिकको आन्द्रा हाल्यो भनेर? कुन डाक्टरले भन्यो? अपरेसन गर्ने त मै हो, तपाईँले अपरेसनको उ गरे पनि अब तपाईँको प्लास्टिकको आन्द्रा छैन, तपाईँ आनन्द हुनु भन्यो। आजका दिनसम्म अहिलेसम्म परमेश्वर पिताले खडा गरेर यो पृथ्वीमा टेकाएर बोलाएर हिँडाएर चल्ने बनाउनु भएको छ। पिता परमेश्वर हजुरलाई फेरि पनि माथाती राखेर जोरदार ताली दिनु। त्यसै कारण हामी सबै जनसमुदायहरू, परमेश्वर पिताका जनहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा ठुलो कुरो त के रहेछ भने विश्वास रहेछ। त्यो विश्वास, आँतको विश्वास बाहिर ननिकाल्नु होला, बाहिर टेबलमा र घाममा नसुकाउनु होला। कहिल्यै पनि तपाईँलाई न गर्मी हुनेछ न जाडो हुनेछ, सदा सर्वदा तपाईँको शरीर सही सलामत परमेश्वरले राखिरहनु हुनेछ। धन्यवाद पितालाई।